नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा वैदिक सत्मार्ग कार्यक्रमबाट म पण्डित बालमुकुन्दको नारायण। आज रविबार, हामी संस्कृतमा रविबार भन्दछौँ, आदित्यबार पनि भन्दछौँ, भगवान सूर्यको बार भएको हुनाले, र हामी आइतबार पनि भन्दछौँ। र यो बिहान यो आइतबारको दिनमा हामीले भगवान सूर्यनारायणको पूजा अर्चना गर्ने दिन, भगवान सूर्यनारायणलाई जल अर्पण गर्ने दिन, भगवान सूर्यनारायणलाई जसले बिहान उठेर उदाउँदाको सूर्यलाई र अस्ताउँदाको सूर्य भगवानलाई जसले बिहान उठेर प्रणाम गर्दछ, नमस्कार गर्दछ भने त्यसका सारा रोगहरू र भगवान सूर्यको उपासना पूजा गर्दछ, आदित्य हृदय जसले पाठ गर्दछ भने त्यसका सारा रोगहरू नाश भएर जानेछ, हाम्रो शास्त्रले बताएको छ। र आज भगवान सूर्यनारायणलाई जल अर्पण गर्ने दिन बिहान बिहान उठेर जसले बिहान उठेर नमस्कार गर्दछ। एकजना साम्ब भन्ने थियो, भगवान कृष्णको नाति साम्ब, जाम्बवतीको छोरो साम्ब। त्यो साम्बले के गर्थ्यो भन्दा सधैँ भगवान सूर्यनारायणलाई पूजा अर्चना नमस्कार गरेको हुनाले उहाँलाई कुष्ठरोग लागेको पनि निको भयो। त्यही भएर भगवानको सूर्यनारायणको उपासना गर्नाले सारा रोगहरू नाश भएर जानेछ। भगवान सूर्यनारायणलाई जल अर्पण गर्नुपर्दछ। भगवान सूर्यनारायणलाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहानर्घम दिवाकर। यसरी भगवानलाई जल अर्पण गर्ने र सूर्य भगवानको उपासना गर्ने। ओम आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। यस्तो मन्त्र पनि जप्दै गइयो भने अवश्य बिहान र बेलुका उदाउँदा सूर्य अस्ताउँदाको सूर्यलाई प्रणाम गरियो भने सारा रोगहरू निदान भएर जानेछ। र आज जुन 21, यो आज अन्तर्राष्ट्रिय योग दिवस। अब हामी पनि योगको बारेमा चर्चा परिचर्चा गरौँ। यो षड्दर्शनभित्र यो योग दर्शन पनि एउटा अङ्ग पर्दछ। षड्दर्शनभित्रको एउटा मुख्य प्रमुख दर्शन हो यो योग दर्शन। यो योग दर्शन विशेष पतञ्जलीले लिएर आउनुभएको, भगवान पतञ्जली सम्बन्धित पनि रहेको छ। भगवान शिवजीले पनि योग गर्नुभएको, पाशुपत योग पनि भने विभिन्न किसिमका योगहरू छन्। त्यसो भएको हुनाले भगवान कृष्ण पनि योगी हुनुहुन्थ्यो। योग ज्यादै पवित्र। योग भनेको यो योगको व्युत्पत्ति व्याकरणमा युज धातुबाट हुने गर्दछ। र योग आत्मालाई परमात्मामा लय गर्नु, मिलाउनु, जोड्नु योग हो। योगले हाम्रो शरीर पनि फुर्तिलो चङ्गा हुँदै ओ तेज तागत प्राप्त हुँदै योगले परमार्थ पनि मोक्ष गति प्राप्त हुनेछ योगबाटै, योग साधनाबाट। त्यही भएर योग विभिन्न किसिमका योगमध्ये चारवटा योगलाई प्रमुख मानिएको छ। योगलाई चारवटा योगमा पहिला मन्त्र योग रहेको छ, मन्त्रद्वारा गरिने, त्यसपछि लय योग, अनि हठ योग, त्यसपछि राजयोग। यो चारवटा योग मानिएको छ। यतापट्टि गीतामा पनि कर्मयोग, ज्ञान योग, भक्ति योग यो बताएको छ गीतामा। अनि तन्त्र योग पनि भनिन्छ, यतापट्टि मन्त्र योग पनि भनिन्छ, राजयोग पनि भनिन्छ, हठ योग पनि भनिन्छ। यो योगका आठवटा अङ्ग रहेका छन्। योगमा आठवटा अङ्ग रहेको छ। योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, यो आठवटा अष्टाङ्ग योग पनि भनिन्छ। आठवटा अङ्ग पर्दछन् योगभित्र। र योगमा 196वटा सूत्र रहेको छ। योग सूत्र पनि भनिन्छ त्यसलाई। 196वटा सूत्र छ। योगले परमार्थ सुधार्ने काम पनि गर्दछ। अब हामी महाभारतमा भनौँ, महाभारतमा योग ज्यादै पवित्र मानिएको छ। योगलाई नास्ति योग समम बलम भनिएको छ। योग समानको कुनै बल छैन भनेर महाभारतमा भनिएको छ। अब पतञ्जलिको योग सूत्रमा योग चित्तवृत्ति निरोध भनिएको छ। योगले चित्तको वृत्तिलाई निरोध निमिट्यान्न पार्दछ पतञ्जलिले भन्नुहुन्छ। अब गीतामा भन्नुहुन्छ योग कर्मसु कौशलम भनिएको छ। योगले कुशलतापूर्वक कर्म समाधान हुनेछ, यो बताएको छ गीतामा पनि। त्यही भएर योग आज योग गर्ने दिन हामी पनि आफ्नो शरीरलाई ओज तेज प्राप्त गर्नको लागि र परमार्थ सुधार्नको लागि हामीले योग साधना गर्नु अपरिहार्य छ। सारा रोगहरूलाई निदान योगबाटै हुनेछ। त्यसो भएको हुनाले हठ योग उफ्रिनु मात्रलाई योग भन्दैन। योगबाट मोक्ष गति पनि प्राप्त गर्न सकिन्छ योग साधनाद्वारा। प्राणलाई अपान, अपानलाई व्यान, व्यानलाई समान, समानलाई तुरीय स्थानमा श्वास रोकेर आज्ञा चक्रमा श्वास रोकेर घन्टौँसम्म परमार्थ ध्यान चिन्तन गर्न सकिन्छ योगबाटै। भगवान भोले बाबा पार्वतीलाई भन्नुहुन्छ अहम बिन्दु, हेर्नुहोस्, अहम ब्रह्म त्वम बिन्दु भन्नुहुन्छ, त्वम शक्ति भन्नुहुन्छ भोले बाबा पार्वतीलाई। म बिन्दु तिमी शक्ति हो भन्नुहुन्छ भोले बाबा पार्वतीलाई। त्यसलाई पनि योग भनिन्छ। समत्वम योग उच्चते पनि भनिन्छ यतापट्टि। समत्व भनेको बराबरको समत्व देख्नु नै त्यो पनि योग हो। कार्य हेर्नुहोस्, यो सुख दुःख संयोग वियोग योग भनेको छ यतापट्टि। सुख र दुःखको संयोग र वियोग त्यो पनि योग हो। योगको बारेमा धेरै बताएको छ। त्यही भएर हामी योग गर्नु अपरिहार्य छ। यो श्वास कहाँबाट आएको छ, यो श्वास कहाँबाट गइरहेको छ, यो प्राणायाम हाम्रो शास्त्रले भनेको छ कुम्भक, रेचक र पूरक। कुम्भक बाहिरी श्वास लिनु, रेचक लिएको श्वासलाई खिच्नु, पूरक भनेको त्यसलाई छोड्ने कामहरू गर्नु। यो अहिले रामदेव बाबा आदि सबैले सिकाउनुहुन्छ अनुलोम विलोम भनेर। यो हाम्रो शास्त्रले पहिल्यै भनिसकेको थियो। पतञ्जलिले भन्नुहुन्छ क्लेश कर्म विकासे परामिष्ट पुरुष स ईश्वर। पतञ्जलिले योगसूत्रमा लेख्नुभएको छ। क्लेश, सारा क्लेशहरू दुर्गुणहरू हटिसकेको त्यो विशेष पुरुष नै त्यो नै ईश्वर हो भनेर बताएको थियो। पतञ्जलिले बताउनु भएको छ पतञ्जलि योगसूत्रमा। त्यही भएर योगले हामीलाई परमार्थ सुधार्ने मात्रै नभएर योग जसले छिटो सास फेर्छ त्यो छिटो मर्दछ, प्राण छिटो जान्छ। त्यही भएर सासलाई कन्ट्रोल गर्ने त्यो माध्यम भनेको योग हो। योगले आत्मालाई परमात्मासँग पुनर्मिलन बनाइदिन्छ, वियोगलाई संयोग बनाइदिन्छ यो योगबाट। हेर्नुहोस्, कपिलदेव भगवानले पनि आफ्नो आमालाई साङ्ख्य योगको दर्शन दिनुभयो, साङ्ख्य दर्शन, साङ्ख्य योगको ज्ञान दिनुभयो, योग दर्शन दिनुभयो। हामीले पनि यो योगको माध्यमबाट भगवानको धाम प्राप्त गर्न सकिन्छ साधनाद्वारा। छिटो सास फेरियो भने, मैले भनेको छिटो सास फेरियो भने छिटो मरिन्छ। त्यही भएर सासलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने भनेको योगबाट। बिहान उठेर प्रणव ओमकार बिहान उठेर यहाँले लामो जप्नुहोस्, सकिन्छ। आधी मिनट सकिँदैन, 1 मिनट ओम। हेर्नुहोस्, मुद्रा, ध्यान मुद्रा, ज्ञान मुद्रा, विभिन्न किसिमका मुद्रा हुन्छन्। यो मुद्रा पनि योगमा त्यो मुद्रालाई आफ्नै प्राण मुद्रा, अपान मुद्रा, हेर्नुहोस् विभिन्न किसिमका मुद्रा पनि हुन्छन्। त्यो मुद्रालाई निहाल्दै आफ्नो शरीरलाई टेढोमेढो नबनाइकन सिधा मेरुदण्डलाई सिधा राख्दै सुखासन, पद्मासन कसरी बस्न सकिन्छ, आफूले आसनमा 84 आसन बताएको छ। अब कुन आसन आफूलाई रोग विशेषको आसन पनि हुनेछ। र यसरी गर्दै बिहान उठेर श्वासलाई नियन्त्रण गर्नु, श्वासलाई कन्ट्रोल गर्नु। बिहान उठेर ओम जप्नु।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन धर्मदं मोक्षदं चैव ओमकाराय नमो नमः। जसले बिहान उठेर ओमकार जप्नुहुन्छ उहाँको शरीर ओज तेज तागत प्राप्त त छँदैछ, लामो दीर्घजीवी त छँदैछ, तर धर्म अर्थ काम मोक्ष चारवटा पुरुषार्थ उहाँलाई प्राप्त हुन्छ। त्यही भएर 21 जुनको दिन आजैको दिनमा योग साधना सुरु गर्ने अन्तर्राष्ट्रिय योग दिवस पनि मान्यता रहेको छ। र योग त्यही भएर बिहान उठेर यो सास कहाँबाट आइरहेको छ, कहाँबाट गइरहेको छ, यो सासलाई चलाउनेवाला को होला, त्यो सास चलाउनेवाला यो शरीररूपी गाडीमा जसरी गाडी ड्राइभर नभइकन गाडी चल्दैन, त्यस्तै यो शरीररूपी गाडीमा पनि एउटा ड्राइभर त छ नि चलाउने, शरीरलाई चलाउने। त्यो ड्राइभरको बिहान उठेर एकछिन भए पनि ध्यान गरौँ, एकछिन भए पनि प्राणायाम गरौँ, शरीरलाई शुद्ध हुनेछ, मन चङ्गा हुनेछ प्राणायामद्वारा, र आफ्नो ओज तेज दीप्ति आभा प्राप्त हुन्छ। अनुलोम विलोमद्वारा आफ्नो शरीरमा आभा दीप्ति प्राप्त हुने, सारा रोगहरू निदान हुने, खोकी रुगा सारा निदान हुने, हेर्नुहोस् प्राणायामद्वारा। त्यही भएर प्राणलाई चिन्ने कामहरू गर्नुहोस्। एउटा हामी छिटो छिटो सास फेर्छौँ। रोग नलागेको मान्छेले 24 घन्टामा कति सास फेर्छ भन्दाखेरि रोग नलागेको मान्छेले 24 घन्टामा 21,600 पटक सास फेर्दछ। त्यो 21,600 पटक सास फेरेको पनि त्यो भगवानको नामहरू जपिरहेको हामीलाई थाहा छैन। हामी अज्ञानीलाई, ज्ञानीलाई थाहा हुन्छ। ज्ञानीजनहरू भन्नुहुन्छ स सो गर्दाखेरि, स गर्दाखेरि बाहिर श्वास, भित्र यो स गर्दाखेरि के हुन्छ, स ह गर्दाखेरि बाहिर श्वास, स गर्दाखेरि भित्री सास जान्छ। त्यही भएर हामीले हंसरूपी परमात्माको नाम जपिरहेका छौँ। त्यो हंसरूपी परमात्माले सनकादि मुनिहरूलाई ज्ञान दिनुभएको थियो। त्यस्तो हंसरूपी परमात्मा जीवनमा हाम्रो यो शरीरमा ड्राइभर भनेर बसिरहनु भएको छ र त्यो परमात्माको बिहान उठेर हामीले जप गर्नुपर्दछ। 21,600 चोटि सास फेरेको त्यो जप गरेको हामीले। तर रोगीले कति सास फेर्नुहुन्छ ठेगान हुँदैन। धम्कीको बिरामीले छिटो छिटो सास फेर्नुहुन्छ, छिटो छिटो, कुकुरले छिटो छिटो धग्छ, परेवाहरू छिटो छिटो धग्छन्, उनीहरूको आयु छोटो हुन्छ। एउटा कछुवा भन्ने हुन्छ, कछुवाले 5 मिनटमा 3 मिनटमा एकचोटि सास फेर्दछ र कछुवाको आयु 500 वर्ष 600 वर्ष हुन्छ। त्यही भएर सासलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने भनेको योग प्राणायामद्वारा। र यो बिहानी सत्रमा छिटो उठ्ने, छिटो सुत्ने बानी बसालौँ साँझमा, र बिहान छिटो उठ्ने बानी बसालौँ। बिहान आकाशबाट अमृतको वर्षा हुन्छ, जसले यो बेलामा प्राणायाम गर्नुभयो, योग साधना गर्नुभयो, हिँड्नुभयो, डुल्नुभयो, पूजा अर्चना गर्नुभयो, ध्यान गर्नुभयो, जप आदि गर्नुभयो भने उहाँले अमृतको पान गर्न पाउनुहुनेछ र दीर्घजीवी लामो आयु हुनेछ र आफ्नो शरीरमा पनि प्राय रोगले आक्रमण गर्दैन। त्यही भएर छिटो सुत्ने, छिटो उठ्ने बानी बसालौँ र बिहान उठेर योग साधना गर्ने कामहरू गरौँ। योगले परमात्मासँग साक्षात्कार गराइदिन्छ। यो आत्मालाई, यो शरीरलाई आत्मासँग पुनर्मिलन गराइदिन्छ। हामीले यो शरीरले आत्मालाई चिन्न नसकेर आज भड्किरहेका छौँ। आत्मालाई चिन्न नसकेर यो शरीरले विभिन्न किसिमको कर्म गरिरहनु भएको छ। यो आत्मालाई चिन्ने कामहरू गरौँ, आत्मा साक्षात्कार गरौँ। आत्मालाई चिन्ने भनेको त्यो योगको माध्यमबाट हो। त्यही भएर योग साधना यहाँले पनि, भगवान् कृष्णले पनि योग गर्नुहुन्थ्यो। योग परमात्मा भगवान् शिवजीले हेर्नु, गोरखनाथ हठयोग, गोरखनाथले हठयोग गर्नुहुन्थ्यो। हठयोगको साधना उहाँलाई भनिन्छ गोरखनाथ। आज हामी उफ्रनेलाई मात्रै योग भनिँदैन।
योग त आत्मालाई परमात्मासँग पुनर्मिलन गर्नु, त्यो चाहिँ योग हो। उफ्रियो भने शरीरलाई मात्रै फाइदा हुन्छ, तर आत्माको साक्षात्कार गरियो भने के हुन्छ भन्दा परमार्थ पनि सुध्रिन्छ। त्यही भएर परमार्थ सुध्रिने काम गर्नुपर्छ। आज हामी योगी भन्दछौँ, योगीको नाममा भोगी काम गर्दछौँ। भन्ने बेलामा योगी भनिसकेपछि भोजन शुद्ध चाहिन्छ, योगी भनिसकेपछि आचार शुद्ध चाहिन्छ, योगी भनिसकेपछि अनि शुद्ध आचरण चाहिन्छ, योगी भनिसकेपछि सात्विक पहिरन चाहिन्छ। आज योगको नाममा मानिसहरू विकृति विसङ्गति पनि हाबी गर्दछन्। त्यस्तोबाट हामी बच्नुपर्दछ। हामी भगवानका सन्तान, भगवानले दिनुभएको यो शरीर भगवानमा समर्पित गर्नको लागि योग साधना नै ठुलो साधना हो। आत्मालाई परमात्मामा लय गर्नु हो, योग हो, जोड्नु नै योग हो। त्यही भएर आत्मालाई परमात्मामा साक्षात गर्नु योगले धेरै माथि खुड्किलो हाल्दछ। त्यही भएर यो बिहानी सत्रमा योगको माध्यमबाट परमार्थ सुधार्न सकिन्छ, भगवानको धाम प्राप्त गर्न सकिन्छ योगबाट। योग भवति दुःख भनेको योगलाई नचिन्दा धेरै दुःख हुन्छ। त्यही भएर योगलाई चिन्ने कामहरू गरौँ। योगबाट मानसिक असन्तुलनलाई पनि सन्तुलन बनाउने कामहरू गर्दछ। कति रोगीहरू असन्तुलित मानसिक भएका रोगीहरू पनि अहिले योगको माध्यमबाट मानसिक सन्तुलन भएर आफ्नो कर्तव्य परायण भएर काम गरिरहेको देखिन्छ। अर्कोतर्फ योगले मोक्ष मार्ग पनि अपनाएको पाइन्छ। त्यही भएर हाम्रा ऋषिमुनिहरू घन्टौँसम्म योग गर्नुहुन्थ्यो, प्राणायाम गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, सासलाई कन्ट्रोल गर्नुहुन्थ्यो, आज्ञा चक्रमा श्वास रोकेर घन्टौँसम्म ध्यान गर्नुहुन्थ्यो, भगवानको ध्यान गर्नुहुन्थ्यो। भगवानको पहिला गोलीगाँठादेखिको ध्यान गर्दै भगवानको गोलीगाँठा, त्यसपछि भगवानको पिँडुला, भगवानको तिग्रा, भगवानको कटी, कटीमा करधनी लगाउनु भएको छ भगवानले। भगवानको नाभिस्थान, नाभिस्थानबाट जहाँबाट ब्रह्माजी कमलको उत्पत्ति भयो त्यस्तोको सम्झना गर्दै भगवानको बाहु, हात्ती, हात, बाहुपेज, पाउपेजहरू हातमा लगाउनु भएको छ भगवानले। वक्षस्थलमा लक्ष्मीलाई विराजमान गराउनु भएको छ, भृगुको चिन्ह छ भगवानको वक्षस्थलमा। भगवानको घाँटीको स्मरण गर्दै भगवानको मुख कमल, कमलको जस्तो मुख छन् भगवानका, नेत्र भगवानका कमलका जस्तै छन्। भगवानको कानको स्मरण, भगवानको थुल शरीरको स्मरण गर्दै घन्टौँसम्म योगीजनहरू ध्यानमा कसैले साकार रूपको, कसैले निराकार बिन्दु रूपको ध्यान गर्दै यो शरीर यहाँ भए पनि भगवानसँग उहाँहरू कुरा गर्नुहुन्थ्यो, भगवानको धाम जानुहुन्थ्यो, आउनुहुन्थ्यो घन्टौँ, र उड्न सक्नुहुन्थ्यो साधना गरेर। साधनाको माध्यमबाटै यो सबै गर्न सकिन्थ्यो योगको माध्यमबाट। त्यही भएर योग साधना ज्यादै परिपूरक योग हेर्नुहोस्। त्यही भएर भगवान् कृष्णले पनि अर्जुनलाई बाबु योग गर, योगको माध्यमबाट आफ्नो जीवनलाई सपार्ने कामहरू गर भन्दै भगवान्ले ज्ञानको उत्प्रेरणा गर्नुभएको छ। बुद्धले पनि शान्तिको उत्प्रेरणा गर्नुभएको छ, योगको माध्यमबाटै ज्ञान प्राप्त गर्नुभएको छ। शिवजीले पनि योगको माध्यमबाट ध्यान गर्नुहुन्छ भगवान् भोले बाबा कैलाशमा बसेर उहाँले पनि। त्यही भएर हामी अवश्य यो योगको माध्यमबाट ध्यान गऱ्यौँ, प्राणायाम गऱ्यौँ भने प्राणलाई चिन्ने कामहरू गरौँ। कहाँबाट आयौँ, कहाँ जानु छ, के ल्याएको थियौँ, के लैजानु छ, यो हामीले प्राणायामको माध्यमबाट गर्न सकिन्छ। कहाँ थियो बास अघिको म थिएँ, कस्तो हुँदा यो पिजडा लिँदो भई, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ क्यो कुरा मन, बुद्धि विनोदमा भनिएको छ। त्यस भएको हुनाले योभन्दा पहिलो जन्ममा हामी को थियौँ थाहा छैन, पछिल्लो जन्ममा को हुन्छौँ त्यो पनि थाहा छैन। पिँजडामा थुनेको पन्छी उड्यो भने, पिँजडा खोल्यो भने उडेर भाग्छ, तर हामी भाग्न सक्दैनौँ। हामीले योगको माध्यमबाट हामी माथि उड्न सक्दछौँ। त्यही भएर यो शरीरलाई चलाउने वाला त्यो श्वास कहाँबाट आइरहेको छ, त्यो श्वासको गतिलाई, सूक्ष्म गतिलाई आफूले निहाल्ने कामहरू गरौँ। श्वास कहाँबाट आइरहेको छ, कहाँबाट गइरहेको छ, त्यसको अनुसन्धान गर्दै आनन्दसँग यो जीवनलाई यापन गरौँ। खानपान योग गर्नेवालाले खानपान सुधार्नु पर्दछ। बिहानको समयमा केही गर्नु पर्दैन, यहाँले उषापान गर्नुहोला। बिहानको उठेर तामाको भाँडोमा पानी राखेर बेलुका पानी राख्ने र बिहान यहाँले त्यो तामाको भाँडाको जल पिइदिनु भयो भने त्यो उषापान। दिउँसो तक्र भन्छ, मोही पिउनु पर्दछ। भोजनको साथमा मोही खाइदिनु भयो भने अनि साँझमा दुध पिएर सुतिदिनु भयो भने यहाँलाई वैद्य डाक्टरको जरुरत पर्दैन। त्यसो भएको हुनाले यस्तो यो हाम्रो शाश्वत, हाम्रो धर्म संस्कृति यस्तो शाश्वत छ। बिहान उठेर केही गर्नु परेन, पानी पिइदिए भयो, दिउँसो मोही खाइदिए भयो, साँझमा भोजन, बिहानको खाना लुटेर खानु, दिउँसोको खाना बाँडेर खानु, साँझको खाना चोरलाई दिनु अथवा नखानु भनेको। बिहानको खाना लुटेर भनेको काम धन्दामा लाग्ने हुँदा बिहान अलि भोजन ठिक गर्नु, तर सात्विकी भोजन गर्नुपर्छ योगीले। न पिरो, न अमिलो, न तातो, न टर्रो, न गुलियो, न तितो, ठिक्क। सडे गलेका बासी खानेकुराहरू, तामसी खानेकुराहरू योगीले खानु हुँदैन। तर हामी योगी भन्छौँ, बासी सडे गलेका तामसी चिजहरू भोजन गर्दछौँ। हामी योगी होइन, भोगी हुन्छौँ। त्यही भएर योगीले बुझ्नुपर्नेछ। र दिउँसो खाना बाँडेर खानु, दिउँसो थोरै भोजन गर्नु, खाजा भोजन गर्नु थोरै, र राति भरसक नखाने, सकिँदैन भने थोरै भोजन गर्ने रातिमा, किन भन्दा पच्दैन, छिटो पच्दैन, गरमदारहरू नखाने, पच्दैन, थोरै भोजन गर्नुपर्दछ र दुध खाएर सुत्यो भने डाक्टरको आवश्यक छैन, यस्तो बताएको छ आयुर्वेदमा पनि। त्यही भएर हामी योग गरौँ र आयुर्वेदले नै धन्वन्तरी हुनुहुन्छ, आयुर्वेद लिएर आउने, समुद्र मथन गर्दा धन्वन्तरी आयुर्वेद लिएर प्रकट हुनुभयो, उनै धन्वन्तरी महाराजले स्मरण गरौँ। हेर्नुहोस्, आज सारा रोगहरूलाई पनि केले निदान हुन्छ भन्दा यो आयुर्वेदबाट पनि निदान हुन्छ। योगको माध्यमबाट असाध्य रोगहरू पनि निदान भएका खबरहरू छन्। त्यही भएर योग ज्यादै कर्मलाई कुशलतापूर्वक गर्नको लागि पनि, संयमतापूर्वक गर्नको लागि पनि योग अपरिहार्य छ, जीवनमा अपरिहार्य छ। र हामीले जीवनमा योग अपनाउँदै जाउँ र भगवान कृष्णलाई, शिवजीलाई, भगवान नारायणलाई उहाँहरूले दिनुभएको हठयोग, जुन यो हठयोग आदि पनि छ, जस्ता योगहरू पनि हामीले अपनाउँदै यो जीवनमा परमार्थ सुधार्ने कामहरू योगबाट नै हुनेछ। हे भगवान, आज यो शरीर हजुरले दिनुभयो भनेर भगवानलाई यो शरीर अर्पण गर्ने, शरणागति भक्ति गर्ने यो योगको माध्यमबाट प्राप्त हुनेछ। अर्जुनलाई भन्नुहुन्छ प्रभु भगवान, हे अर्जुन, तिमी शरणागति भक्तिबाट मोक्षगति, योगको माध्यमबाट तिमी मोक्षगति प्राप्त गर्दछौ भनेर भगवानले बताउनु भएको छ गीतामा। भविष्यको चिन्ता नगर, अर्जुनलाई भन्नुहुन्छ, बाबु अर्जुन, भविष्यको चिन्ता नगर्नु अनि वर्तमानमा जिउनु पर्दछ, बितेको कुराको चाहिँ शोक नगर है भन्नुहुन्छ। हामीले बितेको कुराको शोक गर्नु हुँदैन कहिले पनि। बितेको कुरा पास्ट is past भन्छ, बितेको कुरा बितेर गयो, सकियो। र भविष्यको चिन्ता पनि गर्नु हुँदैन, भविष्यमा के होला भनेर त्यो चिन्ता गर्नु हुँदैन।
चिन्ताले चितामा पुर्याउँछ। त्यही भएर जे हुनेछ नभई छोड्दैन, किन चिन्ता गरौँ, भगवान बताउनुहुन्छ गीतामा। त्यही भएर जे हुनु छ भइहाल्दछ, व्यर्थै चिन्ता गर्नु हुँदैन र भोलि भन्ने काम हुँदैन, आजै गर्नुपर्दछ र वर्तमानमा जिउनुपर्छ। जे पर्छ त्यही टर्दछ भनेर कर्म गर्नुपर्दछ। र कर्ममा पनि सात्विकी, राजसी, तामसी कर्म, यी तीन किसिमको कर्ममा पनि उत्कृष्ट उत्कृष्ट कर्म भनेको सात्विकी कर्म गर्दै योगले सात्विकी कर्म गर्न सिकाउनुहुन्छ योगबाट। त्यही भएर सात्विकी कर्म गरौँ, भगवानमा प्रेम राखौँ, सद्भाव राखौँ भगवानमा, र भगवानमा आस्था राखौँ। यो भगवान नभइदिएको भए यो शरीर आज हामीले कहाँ प्राप्त गर्दै थियौँ र? हे प्रभु, आज म बाँच्ने आधार हजुरले यो मेरो शरीरमा बसिदिनु भएको छ र म आज मान्छे भएर जिउन पाएको छु। प्रभु, हजुरले मेरो शरीरबाट छोडिदिएको दिनमा मलाई मान्छे भन्दैन, मुर्दा भन्दछन् प्रभु। हामीलाई मुर्दा भन्दछन्, मान्छे भन्दैन। त्यही भएर आज प्रभुले यो दिनुभएको शरीर भएको हुनाले त्यो प्रभुको हामी चिन्तन गर्न पनि डराउँछौँ। हामीलाई समय छैन, प्रभुको चिन्तन गर्न पनि समय छैन, अनि हामी कहाँबाट मोक्ष हुन्छ? त्यही भएर प्रभुको चिन्तन गर्ने समय निकालौँ, प्रभुको ध्यान गर्ने, योगाभ्यास गर्ने, प्राणायाम गर्ने बानी बसालौँ। कति नै बाँचेला र खुब बाँच्यो भने 100 वर्ष, 100 वर्ष बाँचेला पनि 50 वर्ष त सुतेर जान्छ सज्जनवृन्द, बाँकी भयो 50। यो 50 वर्षमा पनि 25 वर्ष दिशा पिसाब खानपान आफ्नो नित्य कर्म गरेर सकिन्छ, बाँकी भयो 25। यस्तो अवस्थामा पनि ध्यान गर्दैन, प्राणायाम गर्दैन, योगाभ्यास गर्दैन, प्रभु मोक्षको बाटो अपनाउँदैन भने त्यो मानिस मोक्ष हुँदैन, भगवानको धाम जाँदैन। त्यो जन्म मरणको चक्रमा त्यो फसिरहन्छ। जन्म मरणको चक्रमा फसिरहन हामी हो कि परमार्थ सुधार्ने हो? भगवान भन्नुहुन्छ, शिष्टा पुराण विविधान जयात्म शक्त्यान वृक्षान् शरीप पपसुन खगदस्य मस्यान ते रतुष्ट हृदय पुरुषं विधाय ब्रह्मा बलोक धिषण मुदमापदिह। मैले विभिन्न किसिमको सृष्टि गरेँ। त्यो सृष्टिमा मान्छेको सृष्टि चाहिँ भगवान्लाई ज्यादै मन पर्यो। किन भन्दा मान्छे भएपछि यो गर्ला, ध्यान गर्ला, मान्छे भएपछि मेरो धाममा आउला भनेर भगवान्ले यो मानिसको जन्म दिनुभएको। आज मानिसले योग गर्न छोडिदियो, ध्यान गर्न छोड्यो, प्राणायाम गर्न छोड्यो, दर्शन पढ्न छोड्यो, नैतिक शिक्षा आचरण गर्न छोड्यो। त्यही भएर यो संसारमा विकराल स्थिति किन आयो भन्दा अध्यात्मलाई छोडेको हुनाले, धर्मलाई छोडेको हुनाले। धर्मलाई जसले छोड्दछ त्यसको अवश्य छिटो नै नाश हुनेछ। त्यही भएर धर्मलाई अपनाऊ, ज्ञानलाई अपनाऊ, योगलाई अपनाऊ भन्दै यो आजको योग दिवसको दिन यहाँहरूको कर्म पनि शुभ बितोस्, राम्रोसँग बितोस् भन्ने कामना गर्दै हाम्रो पनि निर्धारित समय सकिसकेको हुनाले यो वैदिक सत्मार्ग कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।